हेलो एभ्रिवान, तपाईहरुले N5 पढ्दै हुनुहुन्छ अथवा सकिसक्नु भएको छ भनेपछि यति जति चाहिँ तपाईले सरर भन्न सक्ने हुनुपर्छ, यति जति चाहिँ तपाईलाई आउनुपर्छ है त। N5 भित्रबाट, N5 भित्रको सबै कुराहरू समेटेको छ। जस्तो कसैले चाहिँ ठ्याक्क सोधिहाल्यो इमा नान्जी देसका भनेर सोधिहाल्यो भने ठ्याक्क तपाईले भन्न सक्नु पर्यो इमा रोकुजी जिउ गो फुन देस, इमा रोकुजी जिउ नाना फुन देस, इमा गोजी जिउ पुन देस, इमा हाचिजी हापुन देस। यसरी चाहिँ भन्न सक्नु पर्यो। कसैले इमा नान्जी देसका भन्यो भने सुगु कोताएरु हुनी नात्ते कुदासाई, छिट्टो उत्तर दिन सक्ने बन्नुहोस् है त। ओके, अब कसैले सोध्न सक्छ नान्साई देसका अथवा नेनरेइवा इकुचु देसका, नान्साई देसका नेनरेइवा इकुचु देसका भनेर सोध्न सक्छ। तपाईले एकदम सुगु कोताए गर्न सक्नु पर्यो है त। इमा निज्यू रोकुसाई देस, इमा निज्यू हासाई देस, इमा निज्यू रोकुसाई देस, इमा जिउ गोसाई देस, इमा जिउ क्युसाई देस। यसरी चाहिँ सरर भन्न सक्नु पर्यो। नेनरेइवा इकुचु देसका जिउ रोकुसाई देस, निज्यू रोकुसाई देस, यसरी है त। अथवा 20 हुनुहुन्छ भने 20 लाई के भन्छ त? हाताची देस भन्नु पर्यो है त। म 20 वर्षको हुँ भन्नलाई मात्रै हाताची देस भन्नु पर्यो है त। ओके, त्यसपछि कसैले ठ्याक्क सोध्न सक्छ केवा नान्निची देसका, आज कति गते हो? केवा नान्निची देसका। एकदम धेरै प्र्याक्टिस गर्नु यी क्वेसनहरू, किनभने डेली लाइफमा युज हुने क्वेसनहरू हुन् है त। के सोधेको थिएँ? केवा नान्निची देसका भनेर भनिहाल्यो भने चाहिँ कसैले केवा जिउ निनिची देस, केवा जिउ इचिनिची देस, केवा तोखा देस, केवा चैताची देस, आज 1 तारिक हो, केवा फुचुका देस, आज 2 तारिक हो, केवा मिखा देस, आज 3 तारिक हो, केवा योखा देस, आज 4 तारिक हो, केवा इचुखा देस, आज 5 तारिक हो। यसरी चाहिँ तपाईले भन्न सक्नु पर्यो। यी तारिकहरू पनि तपाईले खानु पर्यो है त। केवा नान्निची देसका भन्न बित्तिकै एकदम फास्ट उत्तर दिने है त। केवा जिउ क्यु निची देस, आज 19 तारिक हो। क्यौ 20 के भन्छ त? केवा हाचुखा देस भन्छ है त। 20 तारिकलाई चाहिँ केवा हाचुखा देस भनेर चाहिँ भन्नु पर्यो है त। ओके, अब कसैले सोध्न सक्छ तान्जियो बिवा इचु देसका, तान्जियो बिवा भनेर सोध्न सक्छ। बर्थडे भनेको है त, तान्जियोबी भनेको बर्थडे। तान्जियो बिवा इचु देसका, बर्थडे कहिले हो भनेको। तान्जियो बिवा जिउ इचिगाचु जिउ योखा देस, जिउ इचिगाचु हाचुका देस, अथवा सिगाचु नो जिउ गो निची देस, गोगाचु नो जिउ नि निची देस। यसरी चाहिँ आफ्नो बर्थडे पनि छिट्टै भन्न सक्नु पर्यो हैन। महिना र डे चाहिँ छिट्टो भन्न सक्नुपर्ने हुनुपर्छ है त। ओके, तान्जियो बिवा इचु देसका, अब बर्थडे, तपाईको बर्थडे तान्जियो बिवा इचु देसका भनेर सोध्छ, तपाईले एकदम छिटो उत्तर दिनु पर्यो। तान्जियो बिवा गो गाचु नो निज्यू रोकु निची देस, सिगाचु नो जिउ गो निची देस, जिउ इचिगाचु नो जिउ योखा देस। यसरी चाहिँ फास्ट उत्तर दिन सक्ने हुनु पर्यो। अनि त्यसपछि कोरे सोरे आरे लगाएर चाहिँ सेन्टेन्सहरू बनाउन सक्नु पर्यो। कोरेवा इसु देस, कोरेवा कातेन देस, कोरेवा मादो देस, कोरेवा दोवा देस, यो ढोका हो। कोरेवा टिस्याचु देस, यो टी सर्ट हो। कोरेवा माइकु देस, यो माइक हो। सोरेवा कुरुमा देस, त्यो कार हो। आरेवा कुरुमा देस, ऊ त्यो कार हो। कोरे सोरे आरे त्यो लगाएर पनि तपाईहरुले सेन्टेन्सहरू बनाउन सक्नुपर्ने हुन्छ है त। कोरेवा नान देसका भनेर कसैले सोध्न सक्छ। कोरेवा नान देसका, कोरेवा नान देसका, म यहीँनिर छु, नजिकै छु र मैले कोरेवा नान देसका यो के हो भनेर तपाईलाई सोधिरहेको छु। अब तपाईँ टाढा हुनुहुन्छ भने सोरेवा त्यो चाहिँ तोकेइ देश भन्नु पर्यो है। सोरेवा तोकेइ देश, त्यो घडी हो। कोरेवा नान देसका मैले सोधेँ भने तपाईँले पनि कोरेवा नभन्ने, तपाईँ त टाढा हुनुहुन्छ नि त। सोरेवा माक्का देश, त्यो मार्कर हो, त्यो चाहिँ मार्कर हो भन्ने है त। ओके, मेरो त नजिकै छ र मैले यो के हो भनेको छु, तपाईँले त त्यो हो मार्कर हो भन्नु पर्यो नि त। ओके, अर्को के छ त? खारा र मादे लगाएर सेन्टेन्स बनाउन सक्नु पर्यो। खारा र मादे लगाएर। गाक्को वा स्कुल चाहिँ कुजी खारा 9 बजेबाट इचिजी मादे देश 1 बजेसम्म हो। कुजी खारा इचिजी मादे देश 9 बजेबाट 1 बजेसम्म हो। अब यो पसल कति बजेबाट कति बजेसम्म हो भनेर सोध्नलाई चाहिँ कोनो मिसेवा, यो पसल चाहिँ कोनो मिसेवा नान्जी खारा नान्जी मादे देशका कति बजेबाट कति बजेसम्म हो भन्न सकिन्छ है त। नान्जी खारा नान्जी मादे देशका। अब तपाईँ स्टडी गर्नुहुन्छ अरे, के अरे जापानिज भाषा सिक्नुहुन्छ हैन, कति बजेबाट कति बजेसम्म सिक्नुहुन्छ भन्नलाई नान्जी खारा कति बजेबाट, नान्जी मादे बेङ्क्यौ सिमासका, कति बजेबाट कति बजेसम्म स्टडी गर्नुहुन्छ। नान्जी खारा नान्जी मादे बेङ्क्यौ सिमासका। तपाईँ अथवा कुनै ठाउँमा काम गर्नुहुन्छ अरे, नान्जी खारा नान्जी मादे सिगोतो सिमासका, काम गर्नुहुन्छ, सिगोतो सिमास काम गर्नुहुन्छ भनेको है त। नान्जी खारा नान्जी मादे सिगोतो सिमासका, कति बजेबाट कति बजेसम्म काम गर्नुहुन्छ, अथवा नान्जी खारा नान्जी मादे हाताराकिमासका भन्न सकिन्छ है त। नान्जी खारा नान्जी मादे कति बजेबाट कति बजेसम्म हाताराकिमासका काम गर्नुहुन्छ। वातासिवा हाचिजी खारा कुजी मादे क्युकेई सिमास, म 9 बजेबाट, म 8 बजेबाट 9 बजेसम्म रेस्ट गर्छु भनेको है त। वातासिवा हाचिजी खारा, म 8 बजेबाट कुजी मादे 9 बजेसम्म क्युकेई सिमास रेस्ट गर्छु भनेको, क्युकेई सिमास रेस्ट गर्छु। यसरी अब हामीले इकिमास, किमास र खाइरिमास भर्बहरू लगाएर सेन्टेन्स बनाउन सक्नु पर्यो है त। वातासिवा निहोन ए इकिमास, म जापान जान्छु। वातासिवा निहोन ए इकिमासिता, म जापान गएँ पास्टमा है त। वातासिवा पोखरा ए इकिमास, म पोखरा जान्छु। वातासिवा पोखरा ए इकिमासिता, म पोखरा गइसकेँ भनेको है त। वातासिवा काठमाडौँ ए इकिमास, वातासिवा उची ए खाइरिमास, म घर फर्किन्छु। वातासिवा डडट ए खाइरिमास, म यस्तो यस्तो ठाउँमा फर्किन्छु भन्नलाई खाइरिमास, जान्छु भन्नलाई इकिमास, अनि आउँछु भन्नलाई किमास है त। ओके, यो तीनवटा भर्ब लगाएर सेन्टेन्स बनाउन सक्नु पर्यो। पास्टमा चाहिँ किमासिता आइसके भन्ने हुन्छ, इकिमासको इकिमासिता भन्ने हुन्छ, खाइरिमासको खाइरिमासिता भन्ने हुन्छ। यो त तपाईँलाई पक्कै पनि थाहा छ है त। ओके, अब हामीले डट गा सुकिदेश, आनातावा नानी गा सुकिदेश का कसैले सोध्न सक्छ, तपाईँलाई के मनपर्छ, यसको पनि उत्तर दिन सक्नु पर्यो है त। जे मन परे पनि। आनातावा नानी गा सुकिदेश का, तपाईँलाई के मनपर्छ। आनातावा नानी गा सुकिदेश का, तपाईँलाई के मनपर्छ। वातासिवा तोकेई गा सुकिदेश, मलाई घडी मनपर्छ। वातासिवा कुरुमा गा सुकिदेश, मलाई कार मनपर्छ। वातासिवा कुरुमा गा सुकिदेश, मलाई कार मनपर्छ। वातासिवा टोक्यो गा सुकिदेश, मलाई टोक्यो मनपर्छ। वातासिवा निहोन गा सुकिदेश, मलाई जापान मनपर्छ। वातासिवा नेपारू गा सुकिदेश, मलाई नेपाल मनपर्छ। यसरी चाहिँ हामीले के मनपर्छ भन्ने कुरा पनि भन्न सक्छौँ क्या है त। वातासिवा सिजुखाना तोकोरोगा सुकिदेश, मलाई शान्त ठाउँ मनपर्छ। सिजुखाना तोकोरोगा सुकिदेश, मलाई शान्त ठाउँ मनपर्छ। वातासिवा खामीगा नागाई हितोगा सुकिदेश, मलाई कपाल लामो भएको मान्छे मनपर्छ। वातासिवा खामीगा नागाई हितोगा सुकिदेश, मलाई कपाल लामो भएको मान्छे मनपर्छ। वातासिवा यासासी हितोगा सुकिदेश, मलाई काइन्ड दयालु मान्छे मनपर्छ। वातासिवा यासासी भनेको दयालु, यासासी हितो दयालु मान्छे। वातासिवा यासासी हितोगा सुकिदेश, डडडडट गा सुकिदेश भन्ने है त। अथवा किराइदेश पनि भन्न सक्नुहुन्छ त सधैँ। वातासिवा यासासी हितोगा किराइदेश, मलाई दयालु मान्छे मन पर्दैन भनेको किराइदेश गा किराइदेश। वातासिवा गोयागा किराइदेश, मलाई करेला मन पर्दैन। वातासिवा खाबोच्यागा किराइदेश, मलाई फर्सी मन पर्दैन। खाबोच्या भन्छ है त फर्सीलाई, खाबोच्या गा किराइदेश है त। मन पर्दैन भने किराइदेश भन्ने, मन पर्छ भने सुकिदेश भन्ने है त। वातासिवा अमेरिकागा सुकिदेश, मलाई अमेरिका मनपर्छ। वातासिवा BMW no कुरुमागा सुकिदेश, मलाई BMW को कार मनपर्छ। यसरी सुकी र किराईको सबै भन्न सक्ने चाहिँ हुनु पर्यो। त्यसपछि 8 लेसनले हामीलाई चाहिँ विशेषणको बारेमा सिकाएको छ। 8 लेसनमा पुगिसकेका छौँ, विशेषणको बारेमा सिकाएको छ। जस्तो त्यो हितो मान्छेको बारेमा भन्नु पर्यो भने त्यो मान्छे कस्तो छ, दयालु छ भन्नलाई आनो हितो वा यासासी देश, दयालु छ। ओके, कुरोइ देश कालो छ, सिरोइ देश सेतो छ, खामीगा नागाई देश कपाल लामो छ। अब यस्तो एप्पलको कुरा गरौँ भने कोनो रिङ्गो वा ओइसी देश, यो स्याउ मिठो छ, ओइसी देश मिठो छ। निगाई देश तितो छ, निगाई देश तितो छ हैन। कुनै ठाउँको बारेमा कुरा गर्नु पर्दाखेरि वातासिनो मुरावा, मेरो गाउँ चाहिँ सिजुखा देश शान्त छ। वातासिनो मुरावा सिजुखा देश, सिजुखा देश शान्त छ। ओके, एभरेस्ट वा ताखाई देश, एभरेस्ट चाहिँ अग्लो छ।
एभरेस्ट वा ताखाई देश, अग्लो छ। फुजिसान वा हिकुई देश, फुजिसान होचो छ। निहोन नो फुजिसान गा हिकुई देश, जापानको फुजी हिमाल चाहिँ सानो छ भनेको है त। कुनो माक्का वा कुरोई देश, यो मार्कर कालो छ। फुता वा सिरोई देश भनेको है त, यसलाई फुता भन्छ, फुता। सो फुता वा सिरोई देश, माक्का वा कुरोई देश, मार्कर कालो छ। कालो छ कि सेतो छ कि दयालु छ कि मायालु छ कि हैन, अथवा निहोङ्गो वा मुजुखासी देश, जापानिज भाषा गाह्रो छ हैन। तानोसी देश रमाइलो छ, युमेई देश फेमस छ। यसरी चाहिँ हामीले भन्न सक्छौँ है त। पूर्णबहादुर नो सारङ्गी भन्ने फिल्म छ नि, सोनो एइगा वा युमेई देश, त्यो फिल्म चाहिँ फेमस छ, युमेई देश फेमस छ। सो हामीले यसरी पनि भन्न सक्नु पर्यो, फेमस छ, कालो छ, सेतो छ, गोरो छ, यो चिज चाहिँ यस्तो छ, त्यो मान्छे चाहिँ दयालु छ, मायालु छ, मिठो छ, नमिठो छ, तितो छ, खैरो छ, हरियो छ, पहेँलो छ। यी सबै कुराहरू पनि हामीले 8 लेसनमा सिक्छौँ र भन्न सक्ने हुनु पर्यो है त। अब त्यसपछि हामीले अर्को पढ्दैछौँ डट गा आरिमास अथवा इमास। आरिमास भनेको चाहिँ केलाई भन्ने त? नन लिभिङ थिङ्सहरूलाई आरिमास भन्छौँ। लिभिङ थिङ्सहरूलाई चाहिँ हामीले इमास भन्छौँ। जस्तो मान्छे यहाँनिर छ भन्नलाई इमास भनेको है त। यो आरिमासको के हुन्छ त नेपालीमा भनेको छ, इमासको पनि छ हुन्छ। जस्तो यहाँनिर मान्छे छ भन्नलाई हितोगा इमास, मान्छे छ, मान्छे अथवा हुनुहुन्छ। बुबा हुनुहुन्छ भन्नलाई चिचिगा इमास, बुबा हुनुहुन्छ। अब घरमा बुबा हुनुहुन्छ भन्नु पर्यो भने इएनी चिचिगा इमास, घरमा बुबा हुनुहुन्छ। इएनी हाहागा इमास, घरमा आमा हुनुहुन्छ। इएनी ओतो उतोगा इमास, घरमा भाइ छ। यसरी चाहिँ हामीले लिभिङ थिङ्स, जीवित प्राणीहरूलाई चाहिँ इमास लगाउँछौँ। जस्तो जीवित प्राणी भन्नाले बिरालो कुकुर पनि पर्यो। इएनी नेकोगा इमास, घरमा बिरालो छ हैन, इमास भन्नु पर्यो। अब नन लिभिङ थिङ्स जस्तो यहाँनिर कुर्सी छ भन्नलाई इसुगा आरिमास भन्नु पर्यो है त, इमास भन्नु भएन। कुर्सीले चाहिँ लिभिङ थिङ्स, यो त प्राणी होइन कुर्सी, त्यसैले आरिमास भन्नु पर्यो। इसुगा आरिमास, कुर्सी छ। अनि माक्कागा आरिमास, मार्कर छ। आइफोनगा आरिमास, आइफोन छ। अनि कुरुमागा आरिमास, कार छ। यसरी चाहिँ हामीले के छ त्यो चाहिँ भन्न सक्नु पर्यो है त। ओके, बुझ्नुभयो आरिमास र इमास पनि। त्यसमा चाहिँ हामीले गा पार्टिकल लगाउनेछौँ। यस्तो यस्तो छ है भन्नलाई चाहिँ हामीले इमास अथवा आरिमास लगाउनेछौँ है त। त्यसपछि हामीले अर्को पढ्नेछौँ मास्यौका भन्ने है त। यस्तो गरौँ कि भनेको है त, मास्यौका भनेर चाहिँ हामीले पढ्नेछौँ। जस्तो गोहान ताबे मास्यौका भनेको खाना खाउँ कि भनेको है त, अर्कालाई सोधेको है त। खाना खाउँ भन्छौँ नि हामीले, सो मास्यौ फामो है, त्यो मास्यौ जाउँ, खाउँ, लाउँ, हिँडौँ, पढौँ भन्ने हुन्छ नि, हो त्यो चाहिँ मास्यौ भन्छ, मास्यौ। ओके, इकिमास्यौ भनेको जाउँ भनेको, ताबे मास्यौ भनेको खाउँ भनेको। ओके, आरुकी मास्यौ भनेको हिँडौँ भनेको, हासिरी मास्यौ भनेको दौड्यौँ भनेको। मास हटाएर मास्यौ लगाइदिने मात्रै हो। हासिरी मास भनेको दौडिनु हुन्छ, अनि मास हटाएर मास्यौ लगाइदिएपछि दौड्यौँ, ल दौड्यौँ दौड्यौँ भन्नलाई चाहिँ हासिरी मास्यौ भनेको है त। ओके, अब पिउँ भन्नलाई नोमी मास्यौ, आज यसो पिउँ भन्छौँ नि यसो केटाकेटीहरूको बिचमा, सो के वा नोमी मास्यौ आज पिउँ है त। के वा ए तोमोदाची नि आइमास्यौ, आज साथीलाई भेटौँ, आइमास्यौ भेटौँ हैन। इएनी खाइरी मास्यौ घर फर्क्यौँ, जितेन्स्यानी नोरी मास्यौ साइकलमा चढौँ, यामानी नोबरी मास्यौ हिमाल चढौँ। ओके, अनि कुरुमानी नोरी मास्यौ गाडीमा चढौँ। यसरी चाहिँ चढौँ, गरौँ, मरौँ भन्नलाई चाहिँ हामीले यसरी भन्नुपर्छ। ओके, अनि त्यसपछि अर्को छ ते फार्ममा लगेर कुदासाई, डट ते फार्ममा लगेर कुदासाई लगाउने है त। चेत्तो तेसुदात्ते कुदासाई, तेसुदाई मासलाई ते फार्ममा लिने, 14 लेसनमा पढ्ने। तेसुदात्ते कुदासाई हेल्प गर्नुहोस्, तेसुदात्ते कुदासाई हेल्प गर्नुहोस्। ओके, अनि खात्ते कुदासाई किन्नुहोस्, आइफोन हो खात्ते कुदासाई आइफोन किन्नुहोस्, कुरुमा हो खात्ते कुदासाई कुरुमा कार किन्नुहोस्। ओके, इसु हो खात्ते कुदासाई इसु किन्नुहोस्, इसु भनेको कुर्सी किन्नुहोस् भनेको है त। कोरे हो नोन्दे कुदासाई यो पिउनुहोस् भनेको है त। कोरे हो नोन्दे कुदासाई भनेको यो पिउनुहोस्, कसैलाई दिँदै कोरे हो नोन्दे कुदासाई यो पिउनुहोस् भनेको है त। चिखाकुनी किते कुदासाई नजिकमा आउनुहोस् भन्नलाई चिखाकुनी किते कुदासाई, चिखाई भनेको नजिक, चिखाकुनी किते कुदासाई नजिक आउनुहोस्। तोकु इत्ते कुदासाई टाढा जानुहोस्। तोकु इत्ते कुदासाई टाढा जानुहोस्। गोहानो ताबेते कुदासाई भात खानुहोस्। सिन्दे कुदासाई मर्नुहोस्। हाँसित्ते कुदासाई दौडिनुहोस्। आरुइते कुदासाई हिँड्नुहोस्। अरूलाई यस्तो यस्तो गर्नुहोस् लाई चाहिँ त्यही फार्ममा लिएर कुदासाई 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 मात्रै थप्दिने हो। यस्तो यस्तो कुदासाई। सुत्नुहोस् भन्नलाई नेते कुदासाई, नेते कुदासाई। उठ्नुहोस् ओकिते कुदासाई, ओकिते कुदासाई। नुहाउनुहोस् स्यावा हो आबिते कुदासाई, स्यावा हो आबिते कुदासाई नुहाउनुहोस्। चिया बनाउनुहोस् ओच्या हो चुकुत्ते कुदासाई, चिया बनाउनुहोस् ओच्या हो चुकुत्ते कुदासाई। जस्तो यहाँ चाहिँ तपाईँले सेन्सेई खाइते कुदासाई भन्न सक्नुहुन्छ है त। सेन्सेई लेख्नुहोस् भन्नलाई चाहिँ सेन्सेई खाइते कुदासाई भन्नुहोस् है त, अनि म लेख्छु। यसरी हामीले ते फार्ममा लिएर कुदासाई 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 भन्न सक्छौँ है त। कोचिरानी सुवात्ते कुदासाई यहाँ बस्नुहोस्। देते कुदासाई निस्किनुहोस्, देते कुदासाई निस्किनुहोस्, यसरी भन्न सकिन्छ। अर्को हामीले चाहिँ एकदम इम्पोर्टेन्ट मो इ देशका भन्ने फार्म पढ्छौँ है त। ते फार्ममा लिने अनि मो इ देशका भनेर पढ्नेछौँ। मो इ देशका यो चाहिँ लेसन सायद 15-16 हो कि जस्तो लाग्छ, एक्ज्याक्ट चाहिँ थाहा भएन है त। मो इ देशका भनेको है त। जस्तो यहाँ लेख्दा पनि हुन्छ। अब जस्तो अघि त हामीले कसैलाई अराउँदाखेरि गरी भनिसक्यौँ, तपाईँले मलाई काम अराउनु भयो, खाइते कुदासाई लेख्नुहोस् भन्नुभयो क्या, सेन्सेई खाइते कुदासाई लेख्नुहोस्, सेन्सेई इत्ते कुदासाई जानुहोस् आउनुहोस्, तपाईँले मलाई अराउनु भएको हो नि त। अब चाहिँ म यस्तो गर्छु है भन्नलाई चाहिँ मो इ देशका भन्ने है त। जस्तो म लेख्छु है भन्नलाई चाहिँ खाइते मो इ देशका लेख्दा पनि हुन्छ, लेखु भनेको क्या तपाईँलाई सोधेको मैले, खाइते म इ देशका, कोकोनी यहाँ खाइते म इ देशका लेखे पनि हुन्छ भनेको है त। जस्तो हाँसित्ते म इ देशका दौडिँदा पनि हुन्छ, म दौड्यौँ भनेर सोधेको क्या। हाँसित्ते म इ देशका, नाखानी हाइत्ते म इ देशका भित्र छिर्न सक्छु, भित्र छिर्दा पनि हुन्छ भनेको सोधेको। क्यौ हायाकु खायत्ते म इ देशका आज छिटो फर्के पनि हुन्छ, म फर्किन सक्छु, आज छिटो फर्किन सक्छु म भनेर चाहिँ सोध्नलाई चाहिँ क्यौ हायाकु खायत्ते म इ देशका भनेको है त। अनि स्यासिनो तोत्ते म इ देशका फोटा खिच्न सक्छु म, जस्तो यहाँनिर कुनै फोटा नखिच्ने खालको ठाउँ छ भने कसैलाई सोधौँ कि होइन, समस्या स्यासिन तोत्ते म इ देशका फोटा खिच्दा पनि हुन्छ, हाई दोजो दोजो भन्यो भने त्यो मान्छेले खिच्नुहोस् खिच्नुहोस् भन्यो भने अनि हामी फोटा खिच्नेछौँ है त यो ठाउँमा, किनभने फोटा खिच्न मनाइ लेखिएको ठाउँ पनि त हुनसक्छ नि त होइन। मो इ देशका, मो इ देशका आफूले चाहिँ अर्कालाई सोध्ने के, रिक्वेस्ट गर्ने, म यस्तो गर्छु नि है भनेको है त। ओके, अब जस्तो मलाई कस्तो खाना मन लाग्छ भात होइन, अनि अब त्यहाँनिर अरू मान्छे पनि बसिरहेछन्, अब कसैलाई त सोध्नु पऱ्यो नि त, एक्लै गएर फ्याट फ्याट खानु त भएन। सो चाहिँ गोहान ताबेते म इ देशका भात खान सक्छु म, दोजो हुन्छ हुन्छ भन्यो भने अनि आफै हालेर गम गम खाने है त। क्यौ गाको इखाना कुते म इ देशका, अघि हामीले के भनेको थियौँ त, इत्ते म इ देशका स्कुल गए पनि हुन्छ, म स्कुल जान सक्छु। गाको इखाना कुते म इ देशका नगए पनि हुन्छ। स्यासिन तोराना कुते म इ देशका फोटा नखिच्दा पनि हुन्छ। जस्तो कसैले चाहिँ फोटा खिच्नुहोस् फोटा खिच्नुहोस्, यहाँनिर फोटा खिच्नै पर्छ कुनै फार्म भर्नको लागि अथवा कसैको लागि फोटा खिच्नुपर्छ भनेको छ भने त हामीलाई अलिकति झ्याउ लाग्यो के, स्यासिन तोराना कुते म इ देशका, तोराना कुते म इ देशका फोटा नखिच्दा पनि हुँदैन सोधेको है त। ओके, क्यौ खाएर नाकुते म इ देशका आज नफर्किँदा हुँदैन, नफर्के पनि हुन्छ कसैलाई सोधेको क्या है। सो उनीहरूले भनिरहेछन् कि ल अब तपाईँहरू फर्किनुहोस् है त, 4 बजिसक्यो भन्यो भने के हो खाएर नाकुते म इ देशका नफर्किए पनि हुन्छ, यहीँ बस्न सक्छु म भन्ने जस्तो के, खाएर नाकुते म इ देशका। ओके, अब सबैले भनेको छन् ल भात खाउँ है भात खाउँ भात खाउँ भनिरहेछन्, हामीलाई भोक लागेन। ताबे नाकुते म इ देशका नखाँदा पनि हुन्छ, ताबे नाकुते म इ देशका। ओके, त्यसरी चाहिँ भन्न सक्छौँ। त्यसपछि अर्को छ कोतोगा आरिमास, आफ्नो पहिलाको अनुभव सुनाउनलाई, मैले यस्तो यस्तो गरेको छु, मैले यस्तो अनुभव गरेको छु भन्नलाई कोतोगा आरिमास भन्ने फार्म लाग्छ है त। कोतोगा आरिमास।
उमानी नोत्ता कोतोगा आरिमास, म घोडामा चढेको छु भनेको है त। उमानी तपाईँले पहिल्यै चढेको कुरा हो क्या त्यो, पहिला मैले यस्तो गरेको छु भन्नलाई कोतोगा आरिमास लगाउने के है। उमानी नोत्ता कोतोगा आरिमास, म जुम्ला गएको बेला चाहिँ म घोडामा चढेको थिएँ, त्यही भएर अहिले मैले कसैलाई भन्दाखेरि अतासी वा उमानी नोत्ता कोतोगा आरिमास, म घोडामा चढेको छु, त्यो मसँग अनुभव छ। जस्तो फुजीसान नि नोबोत्ता कोतोगा आरिमास, म फुजीसान, फुजी हिमाल चाहिँ चढेको छु भनेको है त। वातासी वा पोखरा ए इत्ता कोतोगा आरिमास, म पोखरा गएको छु, पहिला एकपटक गएको थिएँ म, त्यही भएर पोखरा ए इत्ता कोतोगा आरिमास, म पोखरा गएको छु भनेको है त। जस्तो यो हामी डेली गर्ने कुरा चाहिँ त्यो यस्तो गरेको छु भन्न चाहिँ मिल्दैन है। जस्तो वातासी वा मिजु हो नोन्दा कोतोगा आरिमास, मैले पानी खाएको छु, त्यो भन्न चाहिँ मिल्दैन, त्यो खतरा अनुभव हो र त्यो त हामीले डेली गरिराख्ने काम हो, पानी त जसले पनि खान्छ। सो त्यो कोतोगा आरिमास लगाउन मिल्दैन। वातासी वा मिजु हो नोमिमास, म पानी पिउँछु, त्यसरी भन्न सकिन्छ है त। यो भनेको चाहिँ तपाईँको कुनै एकदम केही त्यस्तो अनुभव छ भने, अलि तोकुबेचु स्पेसल केही अनुभव छ भने, म चाहिँ घोडामा चढेको छु, म एभरेस्टमा चढेको छु, त्यो अनुभव छ मलाई होइन। म एकपटक अमेरिका गएको छु, वातासी वा अमेरिका इत्ता कोतोगा आरिमास, म अमेरिका गएको छु एकपटक, त्यो पहिलाको कुरा क्या। सो त्यही भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ कोतोगा आरिमास लगाउनुपर्छ है त। अनि अर्को छ तो ओमोइमास, यो पनि एकदम इम्पोर्टेन्ट छ। तो ओमोइमास, तो ओमोइमास। अब रामसानले खाना खायो भनेर तपाईँलाई सोध्यो कसैले, तपाईँलाई खायो कि खाएन, अघि खाएको जस्तो त लाग्थ्यो, हो जस्तो लाग्थ्यो भन्नलाई तो ओमोइमास भन्ने क्या। गोहान रामसान वा गोहान ओ ताबेता तो ओमोइमास, प्लेन फार्म अनि तो ओमोइमास लगाउने है त। ताबेता तो ओमोइमास, खाइसक्यो जस्तो लाग्छ, ताबेता तो ओमोइमास, खाइसक्यो जस्तो लाग्छ। अनि कसैले सोध्यो रामसान घर फर्किसक्यो भनेर, तपाईँलाई त्यति थाहा छैन, अघि त यहीँ थियो, फर्कियो जस्तो लाग्ने चाहिँ फर्कियो जस्तो लाग्यो। हाई खाएता तो ओमोइमास, खाइरिमासको ता फार्ममा लिने खाएता तो ओमोइमास, फर्कियो जस्तो लाग्छ, फर्कियो जस्तो लाग्यो होइन, खाएता तो ओमोइमास यो भन्न सक्नुहुन्छ है त। रामसान वा खाएता तो ओमोइमास, रामसान फर्कियो जस्तो लाग्छ। ओके, अनि हामीले केउ आमेगा फुरु तो ओमोइमास, आज पानी पर्छ जस्तो लाग्छ, फुरु तो ओमोइमास, पर्छ जस्तो लाग्छ। आमेगा फुरिमास भनेको पानी पर्नु है त, फुरु तो ओमोइमास, पर्छ जस्तो लाग्छ। ए रामले चाहिँ घरमा कतिको पढ्छ त भनेर तपाईँलाई कसैले सोध्यो, घरमा पढ्न त अब त्यस्तै हो, मोबाइल पनि हेर्छ, अलिअलि पढे जस्तो पनि गर्छ। बेङ्क्यो सुरु तो ओमोइमास, पढ्छ जस्तो लाग्छ, बेङ्क्यो सुरु तो ओमोइमास, पढ्छ जस्तो लाग्छ। अनि तो इमासिता छ है त अर्को, तो इमासिता भनेको भनेर भने भनेको है त। मैले गोहानो ताबेनाइ तो इमासिता, मैले खाना खान्न भने भनेको है त। वातासी वा पोखरा ए इकिमास तो इमासिता, म पोखरा जान्छु भनेर भने। कसैले सोध्यो तपाईँलाई, तपाईँले अहिले त्यहाँ के कुरा गर्नुभयो त्यहाँ उता गएर, वातासी वा पोखरा इकिमास तो इमासिता, म पोखरा जान्छु भनेर भने, त्यस्तो केही अरू कुरा भए होइन, होइन। तो इमासिता भनेर भने भनेको है त। के वा हायको खाइरिमास तो इमासिता, आज छिटो फर्किन्छु भनेर भने। जस्तो मैले मम्मीलाई फोन गरेँ होइन, पछाडिको मान्छेले सोध्यो के भनेको तैँले मम्मीलाई, के वा हायको खाएरु तो इमासिता, आज छिटो फर्किन्छु भनेर भने। तो इमासिता भनेर भने अथवा भनेर भन्नुभयो पनि हुन्छ है त। जस्तो बाबाले के भन्नुभयो भन्दाखेरि चाहिँ चिचिवा ए के वा गोहान ताबेनाइ तो इमासिता, बुबाले खाना खान्न भनेर भन्नुभयो। आफूले भने भन्दा पनि तो इमासिता नै हुन्छ, बुबाले यस्तो भन्नुभयो भन्दा पनि तो इमासिता हुन्छ, बहिनीले यस्तो भनी भन्दा पनि तो इमासिता हुन्छ है त। इमो उतवा आइफोन हो खात्ती कुदासाई तो इमासिता, बहिनीले चाहिँ फोन किनिदिनुहोस् भनेर भनी भन्दा पनि तो इमासिता भनेर चाहिँ भन्न सकिन्छ है त। ओके, तो इमासिता। अर्को छ कुरेमासिता। कुरेमासिता भनेको मलाई दिनुभयो, हामीलाई कसैले केही दिन्छ भने कुरेमासिता लगाउने है त, कुरेमासिता लगाउने। जस्तो कसैले मलाई यो मार्कर दियो भने चाहिँ माक्का हो कुरेमासिता, मार्कर दिनुभयो। आइफोन हो कुरेमासिता, आइफोन दिनुभयो। अनि साइफ हो कुरेमासिता, पर्स दिनुभयो। माइक हो कुरेमासिता, माइक दिनुभयो। कसैले मलाई दिएको भएपछि कुरेमासिता लगाउने। अब कसले दिएको त? रामसानगा कुरेमासिता।
हरिसान गा कुरेमासिता, गा पार्टिकल लगाउने है त। अनि साइफु पर्स चाहिँ विपिन सान गा कुरेमासिता, विपिन सानले दिनुभयो। टी सर्ट चाहिँ हरिसान गा कुरेमासिता, हरिजीले दिनुभयो। यसरी चाहिँ गा कुरेमासिता भनेर चाहिँ दिनुभयो भनेर चाहिँ लगाउने। अनि त्यसपछि मोराइमासिता भनेको पनि उस्तै उस्तै मिनिङ हो। मोराइमासिता भनेको पाएँ भनेको, पाएँ। अघि चाहिँ दिनुभयो, उहाँले दिनुभयो, उहाँले दिनुभयो, उहाँले दिनुभयो भन्दै थियौँ भने अब चाहिँ मैले पाएँ, मैले पाएँ, मैले पाएँ भन्ने है त। माक्का हो मोराइमासिता, मार्कर पाएँ। साइफु हो मोराइमासिता, साइफु पाएँ। पाएँ भनेको त्यो बाटोमा भेटाएँ भनेको होइन है, कसैबाट पाएँ भनेको। साइफु हो मोराइमासिता, पर्स पाएँ। माइकु हो मोराइमासिता, माइक पाएँ। चिस्याचु हो मोराइमासिता, तिस्याचु हो मोराइमासिता, टी सर्ट पाएँ। जुबोन हो मोराइमासिता, पाइन्ट पाएँ। सबै अर्कैबाट पाएको रहेछ भन्नु होला है। सो ओके, अर्को छ आगेमासिता। आगेमासिता भनेको दिएँ भनेको। ओके, अरू कसैलाई दिइन्छ भने आगेमासिता, अरू कसैले दिन्छ भने कुरेमासिता। हामीले अरू कसैलाई ल भनेर दिन्छौँ भने आगेमासिता। ओके, वातासी वा माक्का हो आगेमासमा मार्कर दिन्छु, अथवा मैले दिइसकेँ अलरेडी भने माक्का हो आगेमासिता, मार्कर दिइसकेँ, मार्कर दिइसकेँ भनेको है त। अब मैले कसैलाई टी सर्ट दिएँ भने, साथीलाई टी सर्ट दिएँ भने तोमोदाचिनी साथीलाई टी स्याचु हो आगेमासिता, टी सर्ट दिएँ। ओतो उतोनी भाइलाई माक्का हो आगेमासिता, मार्कर दिएँ। सीता सान्नी साइफो आगेमासिता, सीतालाई पर्स दिएँ। फुललाई पानी दिएँ भन्नलाई के भन्ने होला? त्यो पनि त दिनु हो एक किसिमको होइन। सो हानानी मिजो यारीमासिता भन्छ है त। यारीमासिता, यारीमासिता, यारीमासिता दिएँ भनेको है त। यो चाहिँ बच्चा बच्चीलाई होइन, अनि त्यसपछि कुकुरहरू बिरालोहरूलाई एकदम तल्लो लेभलको के, लो लेभलको हो नि, त्यो फुलहरूलाई दिएँ भन्नु पर्यो भने चाहिँ यारीमासिता लगाउन सकिन्छ है त। तर बच्चा बच्चीहरूलाई होइन, त्यो हामीले आगेमासिता पनि भन्न सक्छौँ है त, आगेमासिता भन्न सक्छौँ। यसरी चाहिँ हामीले कुरेमासिता पनि लगाउन सक्छौँ। अर्को छ तेमो र तारा, यो पनि एकदम इम्पोर्टेन्ट छ है त। तेमो र तारा लगाएर कसरी सेन्टेन्स बनाउने त भन्ने कुरा हो है त। आमेगा फुत्तारा, आमेगा फुत्तारा पानी परेमा देखाकेमासेन, निस्किन्न भनेको है त। पानी परेपछि बाहिर निस्किन सकिँदैन नि त, किनभने पानी परेको हुन्छ। सो ताराले के जनाउँछ त, यस्तो भएमा म यस्तो गर्दिनँ भन्ने हुन्छ। आमेगा फुत्तारा देखाकेमासेन, निस्किन्न भनेको है त। ओखानेगा आत्तारा पैसा भएमा आइफोन हो खाइमास, आइफोन किन्छु। ओखानेगा आत्तारा पैसा भएमा, हामी भन्छौँ नेपालीमा पैसा भए त घर किन्थेँ, फोन किन्थेँ, गाडी किन्थेँ भन्थ्यौँ नि, त्यस्तो किसिमको सेन्टेन्स के तारा। ओखानेगा आत्तारा पैसा भएमा आइफोन हो खाइमास। ठ्याक्कै यसको उल्टो हुन्छ यो तेमो। ओखानेगा आत्तेमो, ते फार्ममा लिएर मो मात्रै लगाइदिने हो कि। ओखानेगा आत्तेमो पैसा भए पनि आइफोन हो खाइमासेन, म फोन किन्दिनँ भनेको। तारा फार्म र यसमा फरक छुट्याउनु होला है त। ओखानेगा आत्तारा आइफोन हो खाइमास, पैसा भएमा फोन किन्छु भनेको छ। तारा फार्म लगाउँदा त्यस्तो सेन्टेन्स बन्छ भनेपछि ओखानेगा आत्तेमो पैसा भए पनि फोन किन्दिनँ। जस्तो अघिको सेन्टेन्स थियो नि, आमेगा फुत्तारा देखाकेमासेन, पानी परेमा म बाहिर निस्किन्न भनेको थियो भने अर्को तेमोमा लाउँदाखेरि चाहिँ आमेगा फुत्तेमो पानी परे पनि देखाकेमास बाहिर निस्किन्छु। ठ्याक्कै उल्टो हुन्छ क्या, तेमो र तारा फार्म चाहिँ उल्टो हुन्छ है त। सो हामीले के युज गर्दैछौँ, के सेन्टेन्स हामीलाई चाहिएको छ, त्यो अनुसारले यो दुईटा मध्ये एउटा लाउनु पर्यो है त। कसैले भन्यो, मम्मीले भन्नुभयो पानी परेको छ बाहिर नजा भन्नुभयो, ए आमेगा फुत्तेमो इकिमास, पानी परे पनि जान्छु। आमेगा फुत्तेमो इकिमास, पानी परे पनि जान्छु, यसरी चाहिँ भनेको है त। बेङ्क्यौ सितारा स्टडी गरेमा गोखाकु देखिमास, पास हुन सकिन्छ। बेङ्क्यौ सितारा गोखाकु देखिमास, बेङ्क्यौ सितारा स्टडी गरेमा पास हुन सकिन्छ भनेको है त।
अब अर्को लाउँदाखेरि चाहिँ तेमो लाउँदा बेङ्क्यौ सितेमो स्टडी गरे पनि गोखाको देखिनाइ पास हुन सकिँदैन। यसरी चाहिँ यो दुईटामा पछाडि चाहिँ उल्टो पुल्टो हुन्छ, मजाले सोचेर हेर्नु होला, एकदम सजिलो छ है त। चिकेत्तोगा यासु खात्तारा नेपारुए खाइरिमास। टिकट सस्तो भएमा चिकेत्तो भन्छ है त, टिकटलाई चाहिँ चिकेत्तोगा यासु खात्तारा, टिकट सस्तो भएमा नेपारुए खाइरिमास, नेपाल फर्किन्छु। तारा फार्मले चाहिँ त्यस्तो हुन्छ, यस्तो भएमा म यस्तो गर्छु भन्ने हुन्छ। अब तेमो लगाउँदा चिकेत्तोगा यासु कुतेमो सस्तो भए पनि, चिकेत्तोगा यासु कुतेमो सस्तो भए पनि नेपारुए खाइरिमास, नेपाल फर्किन्न। ओके साथीहरू, यसरी चाहिँ यस्ता यस्ता किसिमका सिम्पल सेन्टेन्सहरू चाहिँ हजुरहरूले सर आँखै नहेरेर आँखै चिम्लेर बरु एन फाइभलाई चाहिँ दोहोऱ्याइ तेह्र्याइ पढ्नु होला। एन फाइभ भनेको एकदम जग हो, जग बलियो बनाउनु हो भने नि भोलि त ओ my God an five दुई तिन पटक दोहोऱ्याइ तेह्राइ पढेर यति राम्रो गरेछु भन्ने सोच्नुहुन्छ क्या। सो यी सेन्टेन्सहरू निकै इम्पोर्टेन्ट छन्, डेली लाइफमा पनि धेरै युज हुन्छन्। सो एकदम बेस्ट अफ लक, सबैजनाले राम्रोसँग मेहनत गर्नुहोला, पढ्नुहोला है त।